कुनै दुईटा फोर्सेस रहेछन् F1 र F2। यो दुईटा बिचको एङ्गल कति रहेछ? थीटा। भने पछाडि मैले यो दुईटालाई सँगै ल्याएँ भने दुईटा बिचको एङ्गल कति देखियो त? यहाँनिर थीटा देखियो। यो दुईटा फोर्सेसको रिजल्टेन्ट कति छ अरे? F1 नै छ अरे। सो यसलाई मैले F1 भनेको छु र यसलाई मैले F2 भनेको छु भने F1सँग राइट एङ्गल हुने गरी रिजल्टेन्ट छ अरे। अहिले not to scale है, हामीले प्यारालोग्राम ल अफ भेक्टर एडिसनबाट हेर्ने हो भने यो जुन रिजल्टेन्ट छ त्यो resultant should be the diagonal of F1 and F2। यो थीटा सोधेको छ हामीलाई। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि रिजल्टेन्टसँग यो एले बनाएको एङ्गललाई हामीले ए भनेको यो F1 भएको ठाउँमा अथवा पी पनि भन्न सक्नुहुन्छ यसलाई। यसलाई पी र क्यू भनेर सम्झिन पनि सक्नुहुन्छ, तपाईँले कसरी डिराइभ गर्नुभएको छ। यसलाई ए र बी भनेर सम्झिन पनि सक्नुहुन्छ। ल अब यसलाई मजाले हेरौँ। अब यसलाई एउटा प्यारालोग्राम बनाउँदाखेरि कस्तो देखिन्छ? सो हामीले टेन फाइ लाउन सक्ने भयौँ। केलाई सम्झिन्छु म? ए भन्ने बित्तिकै यो साइडलाई F1, be भन्ने बित्तिकै F2। Tan phi 90 degree छ, सो टेन 90 भनेको इन्फिनिटी हो। समथिङ अपन जिरो इन्फिनिटी आउने हुन्छ हो। भने पछाडि यो तलको टर्म के रहेछ? जिरो। र यहाँबाट के आयो? Cos theta. अब यो F2 हो भने यो पनि त F2 हो। भनेपछि यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल फर्म भएको छ, यो हाइपोटेन्युस हो। H square equals to P square plus P square गर्दाखेरि F2 भनेको कति आउने भयो? अब यसलाई लगेर यहाँ राखिदिनुहोस्, यो र यो कट्यो। So cos theta equals to minus one by root two, त्यो भनेको theta equals to cos inverse minus one by root two। One by root two भनेको कस 45 डिग्री हो, तर यहाँ माइनस छ, 180 माइनस 45 डिग्री हुने भयो यहाँ।